अर्ग्यानिक खाउँ, स्वस्थ रहौँ, निरोगी बनौँ। स्वस्थ आहार नै दीर्घायु जीवनको आधार। अर्ग्यानिक एसोसिएसन नेपाल र Kanchenjunga Tea Estate and Research सेन्टरको आयोजनामा यही माघ 17 गतेदेखि 20 गतेसम्म ललितपुरमा हुने चौथो प्राङ्गारिक कृषि मेला 2076 को प्रत्यक्ष प्रसारण मात्र प्राइम टाइम्स टेलिभिजनमा।
अर्ग्यानिक एसोसिएसन नेपाल र Kanchenjunga Tea Estate and Research सेन्टरको आयोजनामा यही माघ 17 गतेदेखि माघ 20 गतेसम्म ललितपुरमा चौथो प्राङ्गारिक कृषि मेला भइरहेको छ। सो कार्यक्रमको प्राइम टाइम्स टेलिभिजनले पनि प्रत्यक्ष प्रसारण गरि नै रहेको छ। आज भने हामी यस अर्ग्यानिक कृषि मेलामा रहेका खाद्य वस्तुहरूसँग सम्बन्धित रहेर कार्यक्रम प्रस्तुत गर्न गइरहेका छौँ। यहाँ अर्ग्यानिक लेमन टी हैन, लेमन ग्रास र ग्रिन टीको चाहिँ स्टल छ यहाँ। यो कहाँबाट उत्पादन भएर यहाँसम्म आइपुगेको, के छ यसको?
यो चाहिँ हाम्रो चाहिँ फार्म 2-3 ठाउँमा छ। यहाँ काभ्रे आशापुरी भन्ने ठाउँमा पनि छ। त्यसपछि आएर कावासकी नवलपरासी कावासकी रजहट त्यहाँ छ हाम्रो चाहिँ। अब त्यहाँबाट हामीले चाहिँ प्रोडक्ट्स गरेर ल्याएर प्याकिङ चाहिँ सामाखुसीमा गर्छौँ। सामाखुसीबाट चाहिँ अनि हाम्रो सप छ यहाँ गैरीधारा उत्तर ढोकामा, त्यहाँनिरबाट चाहिँ हामीले सप्लाई गर्छौँ, बेच्छौँ।
ओके, र यो स्टलमा चाहिँ के के भेराइटी छ हैन? र यहाँ लेमन ग्रास छ एन्ड then अरू कुराहरू पनि एकचोटि हाम्रो दर्शकहरूलाई।
हाम्रो हजुर चिया सिड छ, चिया सिड छ, लेमन ग्रास छ, ग्रिन टी लेमन ग्रास छ, लेमन ग्रास मात्रै पनि छ। हाम्रो अर्ग्यानिक टीहरू चाहिँ सबै टर्मरिक टी भयो होइन, अनि त्यसपछि त्रिफला, तुलसी टी, अनि हाम्रो चाहिँ यो अर्ग्यानिक टीहरू जति सबै छ होइन।
हजुर
अब लेमन ग्रास जिन्जर छ, त्यसपछि याकुन सिरप, यो चाहिँ ग्राउन्ड एप्पलको जुसबाट हामीले सिरप बनाएको छौँ होइन।
हजुर
यो चाहिँ सुगर डायबिटिजहरूले चाहिँ एकदम अब राम्रो रेस्पोन्स दिइरहनु भएको छ, राम्रो छ भन्नुभएको छ होइन। यो चाहिँ अनि अब हामीले यो चियाहरू चाहिँ सबै बाहिर एक्सपोर्ट गर्छौँ। 3-4वटा देशमा चाहिँ हामीले पठाइसकेको छौँ।
हजुर
अस्ट्रेलिया, चाइना, हङकङ, जर्मन हामीले चाहिँ पठाउँछौँ होइन। अनि नेपालमा पनि राम्रै माग छ अहिले। हाम्रो चाहिँ सर्टिफाई कम्पनी हो, आशापुरी अर्ग्यानिक भनेको चाहिँ हाम्रो सर्टिफाई कम्पनी हो होइन। यहाँनिर चारवटा देशले चाहिँ सर्टिफाई गरेको छ।
हजुर हजुर
यो चाहिँ सिआरएसले चाहिँ हाम्रो सर्टिफाई गर्ने हो होइन। 100% अर्ग्यानिक हाम्रो चाहिँ।
नै 100% अर्ग्यानिक छ हैन। र अब यसका फाइदाहरू चाहिँ यो lemon grass, organic lemon grass भयो हैन, त्यसमा यो अर्ग्यानिकदेखि लिएर जुन चाहिँ बाहिर केमिकल युक्त, केमिकल मुक्त, केमिकल युक्त फुडहरू जुन पाइन्छ, केमिकल युक्त यो लेमन ग्रासदेखि लिएर ग्रिन टीमा पनि हाइली केमिकल हामीले पाइरहेका छौँ बजारमा हैन।
हजुर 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 हजुर।
तर अब यो अर्ग्यानिकमा चाहिँ यसको फाइदाहरू चाहिँ के के छन्?
अब अर्ग्यानिक, अब यसमा कुनै पनि विषादीहरू युज भएको हुँदैन होइन। हामीले माटोदेखि लिएर सबै परीक्षण गरेको हुन्छौँ। अब त्यहाँ चाहिँ शुद्ध एकदम विषादी रहित हुन्छ होइन। त्यो भएर अब त्यसले त स्वास्थ्यलाई त फाइदा गर्ने नै भयो नि होइन।
हजुर,
त्यो भएर चाहिँ अब अर्ग्यानिक खाउँ, स्वस्थ हौँ, हेल्दी रहौँ भन्छु म चाहिँ।
त्यही भन्नुहुन्छ है। र कतिको यो यसप्रतिको आकर्षण कति छ?
त्यही भन्छु।
हामी यहाँ देश तथा विदेशका धेरै पर्यटकहरू आइराख्नु भएको छ।
हजुर हजुर
हिजोदेखि मात्र सुरु भएको यो अझै 2 दिन बाँकी नै छ होइन। र अब यसको रेस्पोन्स कस्तो छ र यसलाई चाहिँ कतिजनाले पिकअप गरेर लिएर जानुभएको छ र यसलाई चाहिँ प्राइस रेट पनि के छ यसको?
हजुर। हाम्रो प्राइस चाहिँ हामीले यहाँनिर अब यो चाहिँ यसको प्रोडक्ट्स हेरेर हामीले राखेको छौँ होइन। अब लेमन ग्रास जिन्जरको हाम्रो चाहिँ यो टी ब्याग, यसमा 20 टी ब्याग्स हुन्छ होइन। यहाँभित्र चाहिँ लाइलिनको टी ब्याग छ हाम्रो। यसको चाहिँ हाम्रो 350 रुपिस छ प्राइस होइन। अब गुठी ची, हाम्रो यो गुठी ची भन्ने यो गुठी ची लुजमा छ होइन। यो चाहिँ हाम्रो चाहिँ यसमा चाहिँ सबै अब पटेन्सेट मिसाएर मिक्स गरेर चाहिँ गुठी ची, सिनामन, जिन्जर होइन मिसाएर चाहिँ हामीले यसलाई पाउडर बनाउँछौँ होइन।
हजुर,
यसको चाहिँ 100 ग्रामको 200 रुपिस पर्छ होइन। यो चाहिँ हामीले यसरी राखेको छौँ। हाम्रो चाहिँ अब यो टी हेरे हेरी प्राइस छ।
ओके, तर यो अर्ग्यानिक भएर पनि होला यसको प्राइसमा पनि अलिकति सहुलियत नै छ होइन?
हजुर होइन, हाम्रो यो अर्ग्यानिक भए पनि हाम्रो यो बाहिरको भन्दा धेरै महँगो पर्न जाँदैन होइन।
एकदमै हजुर
एकदम कुनै चिज अब अलिकति बेसी भए पनि कुनै चिज चाहिँ बाहिरको भन्दा नि सस्तो छ कि। हाम्रो चाहिँ अहिले यहाँ हामीले चाहिँ स्टलमा टी ब्यागहरू मात्रै राखेको छौँ। हाम्रो चाहिँ भेजिटेबल्सहरू पनि सबै पाउँछ होइन।
हजुर।
हाम्रो चाहिँ आशापुरी अर्ग्यानिक भनेपछि नेपालकै पहिलो अर्ग्यानिक ऊ भएको हो, सर्टिफाई भएको पनि हाम्रो अहिले 4-5 वर्ष भइसक्यो होइन। त्यो भएर चाहिँ हाम्रो त राम्रै बजार राम्रै छ, मार्केट राम्रै लिएको छ आशापुरीले, राम्रो छ।
कतिको ल यो मेलामा आइसकेपछि यो स्टल राखेदेखि चाहिँ यहाँको रेस्पोन्स कस्तो छ र कतिजनाले चाहिँ यहाँबाट खरिद गरेर लगिसक्नु भएको छ?
अब मान्छे चाहिँ एकिङ चाहिँ भएन, जे होस् राम्रै भएको छ। अब हिजोदेखि सुरु भएको हो होइन। हिजो अब करिब करिब 2 बजेसम्म त हाम्रो ओपनिङै भयो। त्यसपछि हाम्रो अब स्टार्ट भएको राम्रै छ, अहिलेसम्म राम्रै गएको छ, राम्रै भएको छ, राम्रै रेस्पोन्स दिनुभएको छ कस्टमरहरूले पनि।
हुन्छ, र अब योलाई चाहिँ हामीले अब यो स्टलमा रहन्जेल त यहाँको दर्शकहरूले यहाँ आउने जसले थाहा पाउनुहुन्छ होइन, र योभन्दा बाहिर चाहिँ आशापुरीको चाहिँ प्रोडक्टहरू लिन पर्यो, खरिद गर्न पर्यो भने चाहिँ हामीले कसरी लिन सक्छौँ?
हाम्रो चाहिँ यहाँ गैरीधारा उत्तर ढोकामा चाहिँ हाम्रो सप छ। त्यहाँनिरबाट चाहिँ हाम्रो हजुरहरूले हाम्रो चाहिँ त्यहाँनिर बाहिर बोर्ड राखेको छ होइन, त्यहाँनिर चाहिँ हजुरले जे चाहिन्छ जति चाहिन्छ त्यहाँबाट लिन सक्नुहुन्छ, त्यहाँनिर पाइन्छ। सबै आइटम छ हाम्रो, भेजिटेबलदेखि लिएर फलफुलदेखि लिएर होइन, यो चियाहरू यो सिरपहरू सबै नै त्यहाँनिरबाट पाइन्छ हाम्रो। अनि हजुरहरूले चाहिँ हाम्रो एड्रेस छ होइन, 4941004, हाम्रो यो एड्रेसमा फोन गरेर चाहिँ हजुरहरूले चाहिँ हजुरहरूलाई के चाहिन्छ त्यो चाहिँ अर्डर गर्नुभयो भने हामीले दिन सक्छौँ, त्यो चाहिँ माग अनुसारको पुर्याउन सक्छौँ।
ओके ल, thank you so much for giving your time. र अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म सबैजनालाई अर्ग्यानिक खाउँ, स्वस्थ रहौँ, निरोगी बनौँ, यही नै भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
Thank you.
दर्शकवृन्द, यतिखेर हामीले अर्ग्यानिक लेमन ग्रासदेखि लिएर अर्ग्यानिक ग्रिन टीको बारेमा थोरै जानकारी लियौँ र यहाँ उहाँले स्टल नै राख्नुभएको थियो र त्यही स्टल मार्फत गएर र उहाँको प्रोडक्टको बारेमा हामीले जानकारी लिइरहेका थियौँ। र अब हामी यसरी नै यहाँका धेरै फुडहरू जुन अर्ग्यानिक फुडका स्टलहरू छन् त्यहाँ विविध स्टलमा गएर तपाईँहरूलाई यहाँको जानकारी गराउने नै छौँ। र अब यहाँ एक हुनुहुन्छ, यहाँ चाहिँ अलिकति सिस्नुको स्टल जस्तो देखिरहेको छु मैले, र के रहेछ यो म विस्तृत रूपमा यहाँलाई जानकारी गराउँछु। स्वागत छ तपाईँलाई, को हुनुहुन्छ यहाँ? प्राइम मिनिस्टर लिनु स्वागत छ।
हजुर,
यो के के को स्टल छ यहाँ र यहाँ के कस्ता प्रोडक्टहरू छन् त?
यो हाम्रो चाहिँ नागर हर्बल ड्रिङ्क भनेर यहाँ बोर्ड देख्नुहुन्छ हजुरले होइन। यो नागर हर्बल ड्रिङ्क चाहिँ हाम्रो यो जङ्गली जडीबुटीहरूको यो उत्पादन हो। यो चाहिँ हाम्रो जडीबुटीको चिया हो। यो चाहिँ हाम्रो विभिन्न रोगहरूलाई हामी टार्गेट गरेका छौँ होइन। यसमा जस्तो दमको लागि, सुगरको, यो युरिक एसिडहरूको लागि होइन। यो चाहिँ हाम्रो चाहिँ विशेष उद्देश्य भनेको के हो भने अब रोग लाग्नुभन्दा अगाडि नै त्यसको रोग लाग्नुबाट हामी कसरी बच्छौँ भन्दाखेरि हामीले जस्तो अब विभिन्न खानेकुराहरू हुन्छ हाम्रो होइन, हामी गुलियो अमिलो पिरो मात्रै खान्छौँ, अब रोग लागेपछि मात्रै तितो टर्रो खान्छौँ। त्यो तितो टर्रो हामीले अहिलेदेखि अलिकति हेबिट गऱ्यौँ भने भोलि हामी सधैँ मिठो खान पाइयो होइन, रोग लाग्नुबाट हामी बच्यौँ होइन। यो हिसाबले हामीले यसलाई अलिकति मार्केटमा ल्याउनु खोजेको हो। र रोग लागिसकेपछि पनि यसको निवारण पनि छ। यसमा के छ भने जस्तो रोग लागिसकेकोहरूले दिनमा 2 पल्ट 3 पल्ट खानुभयो भने त्यो रोगबाट उहाँहरूले यो छुटकारा पाउनुहुन्छ। यो चाहिँ
कुन कुन रोगको लागि चाहिँ छुटकारा मिल्ने खालका औषधिहरू अथवा दबाईहरू चाहिँ उपलब्ध छन्?
यसको चाहिँ हाम्रो जस्तो यो छ हजुरको मिमोसा भन्छौँ, यो चाहिँ हजुरको युरिक एसिड बाथहरू लगायत सम्पूर्ण यो युरिक एसिड र बाथहरूको लागि छ। यो हजुरको जामुना भन्छौँ, यो चाहिँ डायबिटिजको लागि छ। यो सबै हाम्रो मनी ब्याक ग्यारेन्टेड हो। 3 महिनाको कोर्सहरू हजुर कसैले पनि गर्नुभयो भने 3 महिनाको कोर्सबाट उहाँलाई सेटिस्फ्याक्टरी त्यो सेटिस्फ्याक्सन भएन, उहाँलाई रिजल्ट आएन भनेदेखि हामी टोटल मनी ब्याक गर्छौँ।
सेटिस्फ्याक्सन भएन भने
हामी हाम्रो आयुर्वेदिक उस पनि छ हाम्रो न्यु रोडमा होइन, त्यो छ। अब यो पेट सफा हो, ल्याक्जेक्टिभ हो, यो आज खानुहोस् भोलि बिहानबाट हजुरको पेट सफा हुन थालिहाल्छ। यसलाई सबै टीमा हो यिनीहरू। यो हजुरको हजुर हजुर यो प्रेसरहरूको लागि हुन्छ यसलाई चाहिँ।
टीमा अभाइलेबल छन्।
अब हामीसँग सिस्नो पाउडर छ, मोरिङ्गाहरू छ होइन, यो अब लेकाली सिस्नोहरू छ।
त्यही त मैले सुरुमै अट्र्याक्सन चाहिँ यहाँ सिस्नुमा गएको थियो होइन। यो सिस्नुको चाहिँ पाउडर के छ र यसका फाइदाहरू चाहिँ के के छन् त?
अब यो सिस्नो चाहिँ खासमा के हो भनेदेखि पहिला पहिला त अब के भन्थ्यो भने सिस्नो घरभित्रै ल्याउनु हुँदैन भन्ने चलन थियो पहिला पहिला होइन।
चलन थियो एकदमै।
त्यस्तो वास्तवमा यो के छ भने अलिकति अब केटाकेटीले छुन्छन्, अलिक बिखालु चिजहरू हो, त्यो हिसाबले मानिन्थ्यो यसलाई। तर अहिले यो सिस्नो भनेको चाहिँ कस्तो छ भनेदेखि हजुरको चाहिँ यो हाइली क्याल्सियम र आइरन भएको चिज हो यो। र यसमा चाहिँ यो हजुरको खुट्टाको नङदेखि लिएर टाउको कपालसम्मलाई काम लाग्ने चिज हो यो। शरीरमा यो ल्याक्जेक्टिभ पनि छ, यसले हजुरको युरिक एसिडहरूको लागि हुन्छ। यो स्पेसली युरिनरी ट्र्याक्ट इन्फेक्सनको लागि एकदमै राम्रो छ। यो पिसाबहरूको समस्या हुन्छ जसलाई पिसाबहरूको लागि पनि एकदमै राम्रो हुन्छ, युरिक एसिडको लागि राम्रो हुन्छ, ल्याक्जेक्टिभ पनि हो। प्लस यसले चाहिँ के गर्छ भने हड्डीहरूको लागि एकदमै मजबुती काम गर्छ। यसले क्याल्सियमको म्याक्सिमम् भरपुर यसले दिन्छ हजुरको। त्यस्तै हामीसँग मोरिङ्गा छ अर्को हजुरको, यो मोरिङ्गा पनि यो खासमा हामी शीतल चिनी भन्छौँ होइन। अब गाउँघरतिर त खासमा यसमा यो मान्छेले युजै गर्दैन यो प्रायः। यसको अब ड्रमस्टिक भन्छौँ, यसको बिन त्यो मात्रै युज गर्छ फ्रुट्सलाई। यसको चाहिँ लिफको पाउडर हो यो। यसको लिफको पाउडर चाहिँ यो पनि यस्तै हो। यसको चाहिँ अब हाइली न्युट्रिसनल भ्यालु भएको चिजहरू छ यो पनि होइन। यसमा पोटासियम, क्याल्सियम प्रचुर मात्रामा हुन्छ हजुरको होइन, म्याग्नेसियमहरू, फस्फोरस सबै हुन्छ यसमा। यसरी हामीले चाहिँ यसलाई प्रमोसन गरेको हुन्छ। जस्तो हाम्रो दम छ, आस्थामा भन्छौँ हाम्रो कासादी, यो चाहिँ हजुरको पुरानो चियाइ खाएर हाम्रो 20 वर्ष पुरानो दम हामी निको पार्छौँ। यो हाम्रो ग्यारेन्टी हो यो।
यो हजुरको चाहिँ कस्तो छ भने यो यसले चाहिँ जस्तो मान्छेहरूले त्यो इन्हेलरहरू गर्छ, त्यो स्प्रेहरू गरिराखेको हुन्छ, त्यो चिजहरू गर्नु पर्दैन यो खान थालेपछि। चिया हो यो नर्मल। फेरि यो रोगीले मात्रै होइन, निरोगीले पनि खान मिल्छ। तपाईँ हामीले पनि हामी एक ड्रिङ्क यो बेलुका एक टाइम हामीले यो चिया खायौँ भने हामी डिटक्सिफाइड गर्छ, यसले टक्सिन रिमुभ गर्छ। यो हामीले भोलि त्यो रोग लाग्नबाट हामी जहिले पनि सुरक्षित हुन्छौँ। यसरी हामीले रोग लाग्नुभन्दा अगाडि पनि सुरक्षाको हिसाबले र रोग लागिसकेपछि त्यसको निवारणको हिसाबले दुईटै हिसाबले यसलाई चियाको फर्ममा हामीले यसलाई स्टार्ट गरेको हजुरको।
ओके, र अब यसको हुन्छ नि यो यिनीहरूको प्राइस रेट चाहिँ कस्तो छ होइन, र अब यसलाई कसरी हामीले चाहिँ लिन सक्छौँ मार्केटबाट?
यसमा मार्केटमा चाहिँ हाम्रो यसको आउटलेट न्यु रोडमा छ हजुरको, सङ्काटा मन्दिर छेउमा त्रिगुण आयुर्वेद भनेर हाम्रो छ, त्रिगुण आयुर्वेद औषधालय भनेर छ, त्यसबाट नै पाउनुहुन्छ। र यसको चाहिँ अब प्राइसहरू भन्नाले अब जस्तो हाम्रो यो 100 ग्रामको 650 छ, 650मा दिइरहेको छौँ 100 ग्राम्सको। अब यो हल्का अलिकति महँगो जस्तो लाग्छ, तर महँगो सस्तो केमा छ भने यो युजफुल भयो भने यो अब त्यति महँगो मानिँदैन, तर युजफुल भएन भनेदेखि यो 100 रुपियाँ पनि किन तिर्ने होइन। हामीले त्यही भएर हामीले मनी ब्यागको हिसाबले गरेर हामीले पाम्पलेटहरू पनि लेखिदिएका छौँ होइन। हामीले पाम्पलेट पनि 3 मन्थ्सको कोर्स भएन भनेदेखि अब हामी मनी ब्याग भनेर लेखेको छौँ। हामीले यस्तो बट्टाहरूमा पनि छ हजुरको यहाँ 3 महिनाको नियमित प्रयोगपछि पनि समस्यामा सुधार नआए पैसा फिर्ता भनेर हामीले यसरी एकदमै कन्फिडेन्टका साथ हामी ग्यारेन्टी दिएर काम गरेका छौँ। र यसमा चाहिँ के छ भने हजुरको हामीले अब जस्तो उहाँहरूले लानुहुन्छ होइन, उहाँहरूले लगाइसकेपछि 3 महिनाको युज गर्नुहुन्छ, उहाँहरूले हाम्रो जस्तो बट्टाहरू मात्रै पनि रिटर्न ल्याइदिनु भयो भने हामी फिर्ताका साथ हामीले यो छैन कि के गर्नुभयो के नै यस्तो हामी 10वटा क्वेसन हामी गर्दैनौँ होइन यो हजुर।
र अब यो जुन अर्ग्यानिक मेला भइरहेको छ हिजोदेखि सुरु भएको होइन, यो मेलाले चाहिँ यस्ता खालका खाद्य वस्तुहरूको चाहिँ व्यापार व्यवस्थापन गर्नको लागि चाहिँ कतिको मद्दत पुर्याइरहेको छ जस्तो लाग्छ?
एकदमै छ हजुरको। यो चाहिँ के छ भने वास्तवमा मैले स्टार्ट गरेकै उहाँहरूको यो पहिलो मेला यहीँबाट नै स्टार्ट गरेको मैले यो स्टल खासमा मेरो यो यसको प्रमोसन गरेको पनि त्यहाँदेखि त्यतिखेर मसँग यो अब यस्तो पोचहरूमा 3-4वटा आइटमहरू मात्रै थियो। अहिले अब यो मैले गर्दै गएँ, मान्छेहरूको डिमान्ड आउन थाल्यो, अहिले मैले कमसेकम 12-13वटा आइटमहरू निकाल्न सफल भएको छु होइन। यो पनि उहाँहरूकै अब then हो यो पनि होइन, यो कृषि मेलाकै then हो। र यसमा के छ भने अब मान्छेहरूसँग भेट्ने, एकअर्कासँग अब कोअपरेसन हुने होइन, उहाँहरूको पनि प्रडक्ट हामीले चिने, हाम्रो प्रडक्टहरू उहाँहरूलाई चिनाउने, यस्तो कुराहरूको धेरै राम्रो छ। यस्तो मेलाहरू भइराख्नुपर्छ, भइराख्यो भनेदेखि हामीलाई पनि मार्केटमा आउनलाई सजिलो हुन्छ र हामीले फिडब्याक लिनु पनि सजिलो हुन्छ। जस्तो पहिला पहिला खानुभएको कस्टमर अहिले आएर लगिराख्नु भएको छ होइन, कसैलाई नराम्रो भयो भने त उहाँले अन the spot हामीलाई पनि नराम्रो हरेक कुराहरू गर्न सक्नुहुन्छ। त्यो हजुर।
र अब यो यहाँ जति पनि भिजिटरहरू आइराख्नु भएको छ उहाँहरूको चाहिँ यो पार्टिकुलर यी प्रोडक्टहरूकोमा चाहिँ उहाँहरूको रेस्पोन्स कस्तो छ?
उहाँहरूको अब पुरानो जो रेगुलर कस्टमर हुन्छ मेरो होइन, उहाँहरूको त अब नो डाउट उहाँहरूले खाइराख्नु भएको छ, राम्रो छ, उहाँहरूको राम्रो रेस्पोन्स छ। नयाँ आउनेहरूको पनि के छ भने उहाँहरूले अब अहिले पोखरादेखिको आएर उहाँहरूले लैराख्नु भएको छ, पोखरातिरको मान्छेहरू पनि लैराख्नु भएको छ। अब उहाँहरूको के छ भने हामीले उहाँलाई 15 दिनको सबै टाइमहरू दिएको हुन्छौँ, 15 दिनदेखि 1 महिनाभित्रमा यसको रिजल्टहरू आउँछ होइन। अब त्यस्तो उहाँहरूले खाँदै जानुहुन्छ, त्यस्तो राम्रो रेस्पोन्स राम्रो छ उहाँहरूको। जस्तो यो अर्ग्यानिक मेलाहरूलाई अर्ग्यानिक चिजहरूको लागि उहाँहरू धेरै प्रोत्साहित हुनुहुन्छ उहाँहरू।
हुन्छ, हस्, धेरै धन्यवाद तपाईँको समयको लागि र यी सामानहरूको, यी खाद्य वस्तुहरूको बारेमा तपाईँको विश्लेषणको लागि।
हस् हस्, thank you, thank you very much.
स्वागत छ तपाईँलाई प्राइम टाइम।
नमस्ते म्याम, thank you.
र यो कौशी खेती भनेर यहाँ अलिकति छ है, अब यसको बारेमा तपाईँले थोरै डिस्क्राइब गरिदिनु न हाम्रो दर्शकहरूलाई।
म सुभाष पन्थी, नेपाल थोपा सिँचाइ कलङ्कीदेखि। हाम्रो यो कौशी खेती भन्ने अभियान यो 2 वर्ष पहिलादेखि हामीले सुरु गरेका हौँ। अनि यो कौशी खेतीमा चाहिँ हामी माटो बिनाको खेती भनेर कौशी खेतीमा यो कोकोपिटहरू, भर्मी कम्पोस्टहरू मिलाएर आधा आधा मिलाएर उसमा त्यो गमलामा खेती गरेर हामीले त्यो काठमाडौँ उपत्यकामा रहेका सबै नगरपालिकाहरू अनि चितवन नगरपालिका र वीरगञ्ज नगरपालिकामा हामीले कौशी खेतीहरूको ट्रेनिङ दिने, सामानहरू दिनेहरू गरेका छौँ।
यो कौशी खेतीको फाइदा चाहिँ के छ त?
कौशी खेती अहिले यो उपत्यकाहरूमा जमिन थोरै हुनाले छतमा पनि हामीले यो खेती गर्न सक्ने अनि त्यो
कौशीमा गर्न मिल्ने खेती भएर कौशी खेती भन्ने हो?
हजुर म्याम, कौशीमै गर्ने खेती भएर कौशी खेती हामीले गरेको। यसमा यो ब्यागहरू हल्का, एकदम हल्का, कोकोपिटहरू हल्का, त्यो भएर छतलाई पनि भार नपर्ने होला हुनाले हाम्रो त्यो प्याकेज बनाएको छ कौशी खेती भनेर, त्यो हामीले गरिरहेको छौँ।
र अब यो एकदमै हाइली अर्ग्यानिक भन्नुभयो होइन, र अब यसका चाहिँ विशेषताहरू के के छन् र यसले चाहिँ के कस्ता फाइदा चाहिँ पुर्याउँछ त यो कौशी खेतीले? अनि त्यसपछि यो कौशी खेतीबाट उत्पादन भएका खानेकुरादेखि लिएर फलफुल तरकारीहरूले चाहिँ?
कौशी खेतीले खासमा तपाईँलाई त्यो अर्ग्यानिक, पहिलो कुरा अर्ग्यानिक भयो, अर्ग्यानिक खानाहरू उपलब्ध गराउँछ। अनि त्यो खेती गर्ने बानी बसाल्छ। सहरमा बस्नेहरूलाई बिहान साँझ एक्सर्साइज हुन्छ, त्यो खेती गर्नको लागि पानी हाल्नु पर्यो, हेर्नु पर्यो, एउटा बानी एउटा हेबिट बनाउँछ। अनि त्यसपछि त्यो वातावरण पनि सफा गराउँछ। अनि जो घरको वेस्ट हुन्छ त्यसलाई हामीले त्यो मल बनाएर हामीले त्यसैमा इस्तेमाल गर्न सक्छौँ। अनि त्यति नै।
अब यो यहाँ आएर चाहिँ तपाईँसँग खरिद यी सामग्रीहरू जति स्टलमा हामी देखिरहेका छौँ, यी कुराहरू चाहिँ खरिद गरेर लान मिल्न कतिको सम्भव छ?
हामी सबै सामानहरू यहीँ खरिदको लागि यहाँ उपलब्ध गराउन सकेका छौँ। हामीले 4 दिनसम्मको लागि सामान लिएर आएका छौँ।
र अब यो खरिद गर्नलाई चाहिँ यसको मूल्य कति छ होइन, र कतिको सहुलियत छ त?
यसमा त्यो मूल्य यो ब्याग हुन्छ हाम्रो ग्रो ब्याग भन्ने, यो मात्र 45 रुपियाँ पर्छ। यो 4 देखि 5 वर्षसम्म ढुक्क चल्छ। यो युभी स्टेरिलाइज हो, यसलाई घाम पानी कसैले पनि असर गर्दैन, माटोले पनि खान्न यसलाई, 5 वर्षसम्म टिक्छ। अनि हाम्रो त्यो कोकोपिट भयो, त्यो ब्लक ठुलो 380 रुपियाँ 5 केजीको ब्लक पर्छ। अनि त्यो सानो ब्लक चाहिँ 70 रुपियाँ पर्छ। अनि हामीसँग बर्मी कम्पोस्ट भन्ने मल, गडौले मल छ, एकदम न्युट्रिसियस मल, त्यो चाहिँ 650 रुपियाँ बोरा अनि 80 रुपियाँको सानो 2 केजीको प्याकेजमा आउँछ।
हजुर। र अब यी जुन तपाईँले स्टलमा राखिराख्नु भएको छ यी जुन तरकारीहरू, यिनीहरूलाई चाहिँ हामीले लगेर खरिद गरेर लगेर यिनीहरूलाई नै चाहिँ हामीले रोप्न मिल्छ कि मिल्दैन?
होइन, यो हामीले बेच्नलाई राखेको होइन, हामीले तपाईँ आफ्नै घरमा यस्तो उत्पादन गर्न सक्नुहुन्छ भनेर हामीले यो देखाएको।
हजुर, उत्पादन गर्न सक्नुहुन्छ
अनि चाहिने सामान, चाहिने हेल्प अनि ट्रेनिङहरू, सिपहरू के के चाहिन्छ हामी सबै दिन्छौँ।
हजुर,
काठमाडौँमा धेरैजसो घरमा यो कौशी खेती लगाइसक्नु भएको छ। हामीले घर घरमा पुगेर हाम्रो संस्थाले लगाइरहेको छ। अनि आउने टाइममा के कृषि ज्ञान केन्द्र ललितपुरबाट पनि यो कौशी खेती गर्नेहरूलाई अनुदान दिएको थियो। अनि आउने समयमा पनि दिइराखेकै हुन्छ सरकारबाट।
हस्, धेरै धेरै धन्यवाद।
Thank you.
यो जुन यहाँ अहिले वरिपरि हामी यो देखिरहेका छौँ स्टलहरू, यहाँ चाहिँ कस्ता कस्ता खाद्य वस्तुहरू छन् र यसका फाइदाहरू चाहिँ के कस्ता छन्?
यो हाम्रो स्टलमा जुन तपाईहरुले देखिरहनु भएको छ नेपालको पहिलो अर्ग्यानिक चिया हो। यो चाहिँ भनेको Kanchenjunga tea estate and research centre private लिमिटेडको चिया हो। यो नेपालको पहिलो सर्टिफाइड अर्ग्यानिक बगान हो र त्यसको हामी एक्सक्लुसिभ मार्केटिङ युनिटको रूपमा चाहिँ बास्कोटा ग्रुपले काम गर्दैछ। यहाँनिर विभिन्न खाले चिया र तपाईहरुलाई भन्नै पर्ने कुरा चाहिँ के हो भन्दा कञ्चनजङ्घा टी स्टेट नेपालको पहिलो ग्रिन टी उत्पादक पनि हो। ग्रिन टी नेपालमा भित्राउने प्रड्युसर मध्येको हो। र यो टी स्टेटको एउटा विशेषता के छ भन्दाखेरि अर्ग्यानिक भइसकेपछि तपाईको ह्यान्डलिङ च्यानल पनि राम्रो हुनुपर्छ। यसको आफ्नै गार्डन छ, आफ्नै प्रोसेसिङ युनिट छ र आफ्नै मार्केटिङ र एक्सपोर्ट युनिट भएको कारणले गर्दा अर्ग्यानिकको जुन क्वालिटी मेन्टेन गर्नुपर्ने हुन्छ त्यो क्वालिटी चाहिँ एकदमै मेन्टेन हुन्छ। र हामीसित ग्रिन टी, ब्ल्याक टी, त्यस्तै गरेर स्पेसालिटी टीहरू छ, gold tea, white tea, silvery oolong छ, सिल्भर टिप्स, गोल्ड टिप्स लगायत अन्य विभिन्न ब्लेन्डहरू छ। त्यो ब्लेन्ड भनेको चाहिँ अहिले के आइरहेछ बजारमा भन्नुहुन्छ भने फ्लेभरको नाममा विभिन्न एडिटिभ्सहरू, केमिकलहरू हालेर एकदमै एक्स्ट्रा फ्लेभर हाल्ने चलन आइरहेछ। तर हामीले चाहिँ के गरिरहेछौँ भन्दाखेरि नेचुरल फ्लेभर, जस्तै तुलसी ब्लेन्ड हो भने तुलसी नै हाल्ने गरिरहेछ, मिन्ट हो भने अर्ग्यानिक मिन्टै हाल्ने गरिरहेछ। त्यस्तै गरेर हाम्रो जिन्जर भयो, त्यो सर्टिफाइड अर्ग्यानिक छ। त्यस्तै गरेर विभिन्न चिजहरू र विशेष गरी अहिले हामीले एकदमै हाइलाइट गर्नुपर्ने हामीसित भएका जडीबुटीहरूको बारेमा हामीलाई थाहा नै हुँदैन। मैले तपाईँलाई देखाउनै पर्ने हुन्छ। यो चाहिँ एउटा हामीले नाम राखेका छौँ मिस्टिक मिलान्स भनेर। यो जुम्लामा पाइने एकदमै रेयर जडीबुटी हो कि योसित हामीले चिया ब्लेन्ड गरेर ल्याएछौँ। त्यस्तै गरेर यो मुन साइकल चिया भनेर चाहिँ यो चाहिँ विशेष गरी महिलाहरूको लागि मेन्स्ट्रुअल साइकलको लागि र आयुर्वेदमा पनि यो ऐँसेलुको पात चाहिँ आयुर्वेदमा पनि प्रेग्नेन्ट वुमेन र यो पिरियड्स हुँदाखेरि, महिनावारी हुँदाखेरि महिलाहरूलाई ट्रिट गर्नको लागि युज हुँदो रहेछ। र त्यस्ता त्यस्ता चिजहरू, जडीबुटीहरू जुन हामीलाई थाहा छैन त्यस्तोहरूलाई पनि हामीले चाहिँ प्रवर्धन गरिराखेका छौँ। र बेसिकली तपाईँले देख्ने यहाँ विभिन्न भेराइटी र सँगसँगै अर्को हामीले भन्नै पर्ने चिजहरू के छ भन्दाखेरि कञ्चनजङ्घा टी स्टेटले ब्रान्डिङको हकमा पनि के गरेको छ भन्दा चिया त आफ्नो प्रोडक्ट भइ नै हाल्यो, सँगसँगै हामीले महिलाहरूलाई यो बट्टा बनाउन पनि ट्रेनिङ दिन्छौँ र उनीहरूबाट बाइब्याक गर्छौँ, सो that हाम्रो आफ्नै चिया पनि बिक्री हुन्छ र महिलाहरूलाई पनि उद्यमशील बनाउने काम हुन्छ। त्यस्तै गरेर यो नेपाली पेपरको बक्स भयो होइन, सो बाहिरबाट आएको मात्र बक्स होइन कि नेपालमै महिलाहरूलाई स्वरोजगारतिर पनि लग्ने लक्ष्यका साथ विभिन्न प्याकेटहरू हामीले त्यो हिसाबले डिजाइन गरिराखेका छौँ।
र अब तपाईँ वान अफ the organiser पनि हुनुहुन्छ यहाँको होइन, र अब धेरै भेराइटिज अफ फुडको चाहिँ स्टल छ यहाँनिर, र यहाँ अहिले जति पनि भिजिटरहरू यहाँ आइराख्नु भएको छ उहाँको रेस्पोन्स कस्तो छ र केही सल्लाह सुझाव उहाँहरूले छोड्नु भएको त्यस्तो केही छ?
उहाँहरूको रेस्पोन्स एकदमै पोजिटिभ देखेँ। हिजो मान्य मन्त्रीज्यूले पनि के भन्नुभन्दा म विभिन्न ठुल्ठुला हल भरिएका कार्यक्रमहरूमा जान्थेँ, यहाँ त्यति धेरै भिड छैन, तर यहाँ आइसक्दाखेरि मलाई एकदमै पोजिटिभ ऊर्जा आइरहेछ भन्नुभयो। एक्ज्याक्टली यहाँ आउँदाखेरिको सबै भिजिटर्सहरूको फिल चाहिँ के छ भन्दा ओहो अर्ग्यानिक प्रडक्टहरू यति धेरै रहेछ। जस्तै तपाईँले त्यहाँ कौशी खेतीको देख्नुभयो होइन, कौशी खेतीमा अहिले सबैलाई व्यापक इन्ट्रेस्ट छ। अनि गमलामा त्यो माटो हाल्यो भने चाहिँ त्यो वेट बेयरिङले गर्दा, भूकम्पले गर्दा उहाँहरूलाई त्यो पनि पिर्छ र त्यो के अरे कोकोनट उसकोबाट चाहिँ एकदम हल्का लाइटली पनि हुँदो रहेछ भनेर कौशी खेती र विभिन्न त्यो कसैलाई मस्यौरा चाहियो या के चाहियो, महिला उद्यमीहरू अचारदेखि लिएर अर्ग्यानिक मल, अर्ग्यानिक तरकारी, विभिन्न चिजहरू र चियाको पनि विभिन्न हामीले गर्ने बाहेक अन्य चियावालाहरू पनि हुनुहुन्छ। सो सबैजनाको फिडब्याक चाहिँ यति राम्रो आइरहेछ कि एकदमै पोजिटिभ। यहाँ आएपछि अनि कतिलाई चाहिँ यो अब पाटन दरबार स्क्वायर एउटा हेरिटेज साइट हो होइन, हामी नेपालीहरूले यत्तिकै पनि घुम्न नपाइराखेको होइन। अनि उहाँहरूलाई दुईवटा प्लस पोइन्ट के भयो भन्दाखेरि पाटन दरबार स्क्वायर घुम्ने मौका पनि मिल्यो, सँगसँगै यस्तो लोकल प्रडक्ट जसलाई चाहिँ अहिले सबैले म अर्ग्यानिक खान्छु, नेचुरल खान्छु भन्ने एउटा फेसन आइरहेछ, तर रियल्ली उहाँहरूले त्यो प्रडक्ट देख्दाखेरि चाहिँ they are so excited. र हिजो आएको सबैजना साथीहरूले मलाई के भनेर जानु भने एकदम राम्रो चिज गर्दै गर्नु भएको रहेछ र म त आज यहाँ आएर यस्तो खुसी भएँ कि भोलि अन्य साथीहरूलाई पनि भन्छु भनेर विभिन्न ज्ञानहरू लिएर जानुभयो कि। र हामीले गर्न खोजेको त्यही नै हो। र अर्को यहाँनिर एउटा दुईवटा डेस्क छ, त्यो एउटा ध्यानको पनि डेस्क छ होइन, ट्रान्सेन्डेन्टल मेडिटेसन किन आवश्यकता छ मानिसलाई भनिकन एउटा त्यसको पनि छ। र अर्को चाहिँ सेरेस सर्टिफिकेसनको बारेमा कतिलाई सर्टिफिकेसन के हो, कसरी गर्ने भन्ने कुराहरू पनि छ र त्यसको बारेमा पनि इन्फर्मेसनको लागि हामीले डेस्क राखेका छौँ। र अन्य त तपाईँले पनि देखिहाल्नुभयो होला होइन, मान्छेहरूको फिडब्याक चाहिँ एकदमै राम्रो छ र हाम्रो यो चौथो एडिसन हो, यसलाई हामी निरन्तर दिन्छौँ नै फेरि।
र यो हुन्छ नि अलिकति धेरै चाहिँ यस्तो मेलाहरू चाहिँ भइराख्नुपर्छ भन्ने खालको पनि छ धेरैजनाको सिद्धान्त, रेस्पोन्स धेरै राम्रो छ यहाँ जति पनि आइराख्नु भएको छ होइन। र अब यसलाई चाहिँ इयरली भन्दा पनि अलिकति यसको टाइम चाहिँ अलिकति घटाएर सर्ट पिरियडमा चाहिँ यस्तो कन्टिन्यू भइराख्नु पर्ने भन्ने खालको फिडब्याक छ, त्यसमा के भन्नुहुन्छ तपाईँ?
होइन, यस्ता किसिमका मेलाहरू त म त अब सके त एभ्री डे गर्न पाएर कुनै एउटा सेक्टरलाई चाहिँ अर्ग्यानिक सेक्टर या त अर्ग्यानिक बजार सेन्टर भनेर केही खोल्न पाएर एभ्री डे गर्न पायो भने एकदमै राम्रो। किनभने नेपालमा उत्पादन हुने यति राम्रा राम्रा चिजहरू छ जुन हामीले बाहिर ल्याउन सकिरहेको छैन र हामी चाहिँ अनि विदेशी ब्रान्डमा फोकस भइराखेका छौँ होइन। अब त्यसलाई चिर्नको लागि यो गर्न पाए एकदमै राम्रो, तर यो गर्नको लागि पनि बजेटका कुरा आउँछ, टाइम कन्ज्युमिङका कुरा आउँछ र सबैको अनि अब सबैको आफआफ्नो व्यवसाय छ, यो बनाउनलाई टाइम लाग्छ, एभ्री डे फेयरमा बस्न सकिन्न होइन। तर पनि अब हामीले वर्षौँ वर्षमा गरिरहेछौँ र विभिन्न स्टेजमा हामीले चाहिँ छोटा छोटा फार्मर्स मार्केटहरू पनि लाउने जुनमा यही अर्ग्यानिक प्रडक्टहरू त्यो पनि सोच बनाइराखेका छौँ र त्यस्ता फार्मर्स मार्केटहरू पनि कति ठाउँमा भइराखेको छ। र यसले चाहिँ एउटा के चेतना जगाइरहेछ भन्दाखेरि हामीले अब अर्ग्यानिक खानुपर्छ या त विषादी रहित खानुपर्छ भन्ने जनचेतना पनि आफैमा जगाइरहेको छ, जुन चाहिँ एकदमै पोजिटिभ पार्ट हो र हामीहरू पनि त्यसमा निरन्तर काम गर्न चाहन्छौँ।
हस्, thank you so much for हवस् त दर्शकवृन्द, यहाँहरूलाई आज हामीले अर्ग्यानिक कृषि खेतीको बारेमा केही जानकारी प्रदान गरि नै हाल्यौँ र आगामी दिनहरूमा पनि यो अर्ग्यानिक कृषि मेलाको हामी प्रत्यक्ष प्रसारण गर्ने नै छौँ र कृषि मेलासँग सम्बन्धित विविध कार्यक्रमहरू पनि यहाँहरूमाझ प्रस्तुत गर्ने नै छौँ।
हस्, thank you.
आजलाई भने मलाई र मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार। प्राइम टाइम्स टेलिभिजन भने हेर्दै गर्नुहोला।
अर्ग्यानिक खाउँ, स्वस्थ रहौँ, निरोगी बनौँ। स्वस्थ आहार नै दीर्घायु जीवनको आधार। अर्ग्यानिक एसोसिएसन नेपाल र कञ्चनजङ्घा टी स्टेट एन्ड रिसर्च सेन्टरको आयोजनामा यही माघ 17 गतेदेखि 20 गतेसम्म ललितपुरमा हुने चौथो प्राङ्गारिक कृषि मेला 2076 को प्रत्यक्ष प्रसारण मात्र प्राइम टाइम्स टेलिभिजनमा।